भारतले आईसीसी टी20 विश्वकप 2024 को फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै उपाधि जितेको छ। भारतले प्रतियोगिताभर 7 खेलमा अपराजित हुँदै उपाधि जितेको हो। समूह चरणमा क्यानाडासँग वर्षाको कारण अङ्क बाँडेको भारतले अन्य सबै खेलमा जित हात पार्यो। भारतले उपाधि जित्दा 3 खेलाडीले भने एक खेल पनि खेल्ने अवसर पाएनन्। युवा ओपनर यशस्वी जयसवाल, विकेटकिपर सन्जु स्यामसन र लेग स्पिनर युजवेन्द्र चहल प्रतियोगिताभर एक खेल नखेली च्याम्पियन बने। भारतको ओपनरमा विराट कोहली र रोहित शर्मालाई निरन्तरता दिएको थियो। समूह चरण र सुपर 8मा कोहलीको प्रदर्शन राम्रो हुन नसके पनि भारतले उनलाई बाहिर राखेन। फाइनलमा भारतलाई उपाधि दिलाउन कोहलीले 59 बलमा 76 रनको इनिङ खेल्दै प्लेयर अफ the final उपाधि जिते। त्यस्तै रोहित कप्तान हुँदा बाहिर हुने कुरै भएन। त्यसैले जयसवालले कुनै पनि खेलमा खेल्ने मौका पाएनन्। बायाँ हाते ब्याटर जयसवाल आक्रामक क्रिकेटरको रूपमा चिनिन्छन्। तेस्रो नम्बरमा खेल्दै ऋषभ पन्तले राम्रो गरेपछि सन्जु स्यामसनले पनि एक खेल पनि खेल्ने अवसर पाएनन्। स्यामसनले इन्डियन प्रिमियर लिग आइपिएलमा राम्रो गर्दै विश्वकप टोलीमा स्थान बनाएका थिए। अर्का लेग स्पिनर युजवेन्द्र चहलले पनि एक खेल पनि खेल्ने मौका पाएनन्। भारतले सुरुवातमा ब्याटिङ मजबुत बनाउन अक्षर पटेल र रविन्द्र जडेजालाई स्पिन अलराउन्डरको रूपमा खेलाएको थियो। पछि तीव्र गतिका बलर मोहम्मद सिराजलाई बाहिर राख्दै कुलदीप यादवलाई खेलाएको थियो। यस विश्वकपमा कुलदीपले 5 र सिराजले 3 खेल खेले। अन्य सबै खेलाडीले समान 8-8 खेल खेलेका थिए। समूह 8मा भारतले आयरल्यान्डलाई 8 विकेट, पाकिस्तानलाई 6 रन र अमेरिकालाई 7 विकेटले हराएको थियो। क्यानाडासँग वर्षाको कारण 1-1 अङ्क बाँडेको थियो। सुपर 8मा भारतले अफगानिस्तानलाई 47 रन, बङ्गलादेशलाई 50 रन र अस्ट्रेलियालाई 24 रनले हराएको थियो। भारतको टी20 विश्वकप 2024 को विश्वकप जित्ने टोली यस प्रकारको छ। रोहित शर्मा कप्तान, विराट कोहली, ऋषभ पन्त, सूर्यकुमार यादव, शिवम दुबे, हार्दिक पाण्ड्या, रविन्द्र जडेजा, अक्षर पटेल, कुलदीप यादव, अर्शदीप सिंह, जसप्रीत बुमराह, युजवेन्द्र चहल, सन्जु स्यामसन, मोहम्मद सिराज र यशस्वी जयसवाल। प्रशिक्षक र म्यानेजमेन्ट राहुल द्रविड मुख्य प्रशिक्षक, विक्रम राठोड ब्याटिङ प्रशिक्षक, पारस म्हाम्ब्रे बलिङ र टी दिलीप फिल्डिङ प्रशिक्षक।